एमाले भन्ने पार्टीले सबभन्दा ठुलो स्टन्ट के गर्यो थाहा छ? कम्युनिस्ट क्रान्ति र आन्दोलनको स्टन्ट गर्यो क्या, त्यो पनि डुप्लिकेट आर्टिस्ट राखेर। चलचित्रमा बरु नायक निखिल उप्रेतीले कान्तिपुरको एटलस बिल्डिङबाट, त्यो 7 तला अग्लो बिल्डिङबाट फोममा भए पनि हाम फालेर रियल स्टन्टबाजी गरेको थियो क्या त्यो एउटा एक्टरले। तर अन्य धेरै चलचित्रहरूमा ठुल्ठुला नायकहरूले पनि स्टन्टबाजहरूलाई प्रयोग गर्छन् क्या, आफूले नसकेर नक्कली आर्टिस्टहरू आउँछन् स्टन्टबाज गर्नलाई। एमाले पनि कम्युनिस्ट आन्दोलनको नाममा नक्कली स्टन्टबाजहरूलाई राखेर स्टन्ट गरिरहेको छ। एमालेको सबै नेताहरू नक्कली हुन्, नक्कली कम्युनिस्टहरू हुन्, तर तिनीहरूले स्टन्ट गरिरहेछ कम्युनिस्टको। जनताको बोधुली जनवाद भनेको छ, के भनेको छ, तर व्यवहार चाहिँ के छ हामीले देखाएको छैन। बुर्जुवा पुँजीवादी व्यवहार छैन। कहाँसम्म भने कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द त्यो दलाल पुँजीवादी भन्ने शब्द छ नि, त्यो कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हो। अतिरिक्त मूल्यको सिद्धान्तमा प्रयोग हुने बिचौलिया दलालहरूको जुन शब्द छ नि, त्यो अहिले नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले उच्चारण गर्नुभएको छ कि यो सरकार बिचौलिया दलालहरूको चङ्गुलमा पर्यो भनेर। अब भनिसकेपछि यो त कम्युनिस्ट क्यारेक्टरको होइन रहेछ भनेर स्वयं काङ्ग्रेसले प्रश्न उठाइरहेको छ। काङ्ग्रेसको किताबबाट प्रश्न उठिरहेको छ कि तिमीहरू कम्युनिस्ट पनि भएनौ, बिचौलिया दलाल हाबी भए। भनेपछि एमाले अहिले के गरिरहेको छ, कम्युनिस्टको नाममा, कम्युनिस्टका नाममा स्टन्ट गरिरहेको छ। यो त बिग स्टन्टबाज हो एमाले। त्यसैले सुनिता डङ्गोलले त्यो स्टन्टबाजीको आरोप चाहिँ मेयर बालेन शाहतिर लगाएको हो कि आफ्नै पार्टीको अध्यक्ष केपी ओलीतिर लगाएको? स्टन्ट होइन त्यो। देशमा चाहिँ कुशासन नै कुशासन छ अनि जनताको आँखामा छारो हाल्नलाई केपी शर्मा ओली सुशासन आयोगको अध्यक्ष भइटो बलिनुहुन्छ। आफै तपाईँको चाहिँ नि के भने प्रधानमन्त्री छ, गर्ने हो नि आफैले सुशासन त, दिने हो नि डेलिभर, तर सुशासन आयोग गठन गरिन्छ। It's big stunt. समृद्ध नेपाल सुखी नेपालीको पोस्टर केपी ओलीको फोटोसहित देशैभरि टाँसेर त्यत्रो बजेट खर्च गरियो नि पोल पोलमा, त्यो स्टन्ट थिएन? के भयो त काम खै? घर घरमा ग्यास,